तिमी आएपछि मात्रै बनाउने हामीले लास्ट आएको यार।
मोमोको अचार, किमा, चिकन किमा, भेज किमा,
अचार किमा, अचार के अचार मासु जाउ बुझ्दा।
अचार अहिले एकछिनमा।
जति फेसबुक चलाउनु के गर्ने यार, धेरै त्यो प्रोफाइलमा देख्छ, अरू के देख्छ र।
नयाँ किसिमको मोमो होइन, यो नयाँ आकारको मोमो एक्चुली
यो पुरानो दाइले के देखाएको छ, मामा पुरै त्यो मासै बनाउनु भएको थियो मोमोमा। तपाईँ नबोल्यो भने तपाईँलाई चिनिएन क्या, आउन देखिहाल्छ भिडियो हाल्दा। सुन्दै
कम चाहिँ होला जस्तो छ।
सुन्दै
भेजमा पनि बनाउनु बाँकी छ। कस्तो लागिरहेछ दाजु?
तपाईँ आउनु।
उसलाई नखुवाउने भन्यो भने अब तिम्रो गुरु होइन,
दामी।
एकदम ठिक छ।
कति वर्षको यो तपाईँले
होइन, मलाई नखुवाउने, मैले हामी यो मात्रै बनाउँछौँ
भयो भयो,
बनाउनु थाल्यो?
ल भनेर म नाइ भन्दैन नि त।
15-16 वर्ष।
मोमो बनाउनु थाल्यो 15-16 वर्ष भयो होइन?
होइन उसले भन्नु भयो होइन,
न्युजिल्यान्डमा बनाउनु थाल्यो कति वर्ष भयो?
मैले तिमीलाई के भन्नु?
भयो भन्छ भेज बनाउनु भनेर
न्युजिल्यान्डमा 2 वर्ष हुन लाग्यो।
2 वर्ष। आमा,
बनाउन बाँकी छ भने के हो?
के त भन्यो, थाहा हुनु पऱ्यो। चेकै बिचरा छु। जुम हान्दैन अलिकति टक्क के
यति ठिक हुन्छ जस्तो लाग्यो।
हो, यसो टक्क हातमा जुम टक्क
कस्तो मोमो बनाइदिन्छु मैले त तपाईँको। ल नै सुनिल दाइ, तपाईँको कला मैले सिकेको यस्तो भयो।
राम्रो छ त।
तपाईँको मोमो लास्ट चल्ने हो नि अब त। मैले भिडियो बनाएर हालेपछि डेन्जर चल्छ।
चल्यो भने त सिधै घरमा कन्ट्याक्ट गर्नुपर्छ है, टाइम लाग्ने।
भाउजू भन्नु न।
भाउजू आउनु पर्यो।
कहाँ चाहिँ यो प्लास्टिकको चाहिँ किन मात्तेको होला है मान्छे?
किधर हो आप भाबीजी?
कहाँ चाहिँ प्लास्टिकको चाहिँ बनाउन अनि तिमीले पनि कस्तो मान्छेको चाहिँ बनाएको? म मोस्ट इम्पोर्टेन्ट मैले मोमो छ नि त।
त्यो त अहिले मागिन्छ। आउनु भाउजू आउनु, ट्राई गर्नु।
म ठक्कै वास हान्नु।
ए यतै छु। कति धेरै भएछ
ल आउनुभयो हाम्रो मोमो बनाउने सेकेन्ड
आउनु भयो हाम्रो मोमो र के खान्छ?
मोमो बनाउने भने हौ, मोमो बनाउने
के गरिरह
लाइभ इन्टरभ्यू हो यो।
मैले झन् दिउँसभरि सम्झाउँछु, भनिहाल्छु।
युट्युबमा लाइभ इन्टरभ्यू गइरह, लाइभ भइरह युट्युबमा।
हो र? ठिक छ।
Wow, that's beautiful. नमस्ते हो यार।
मलाई त मोमो बनाउन आउन्न।
दुईवटा मोमो निकालेर उठाएर यस्तो देखाइदिनु न मलाई।
आउनु न सिक्नु।
एउटा चिकन, एउटा बफ।
कुन चिकन कुन भयो?
हो त्यो चिकन होला, अर्को बफ होला। उहाँ मोमो धनी चाहिँ उहीँ हुनुहुन्छ।
आमा
आजको योजनाकार भन्नु न।
आजको योजनाकार।
मोमो
रोहन भाइ कहाँ गयो? पटिना बेलुका
मोमो धनी त उहाँ हुनुहुन्छ क्या।
आउनु भाउजू, यो बेलिदिनु न।
मोमो धनी
त लास्टमा भयो नि एउटा भयो नि काम हराउनु पऱ्यो मलाई। मैले बेल्दाखेरि पिपल पाते मात्रै भयो कि
पिपल जुन पाते भए पनि ऊ हुन्छ होइन।
2-3 मिनटमा गायब हुन्छ मान्छे, कहाँ गयो?
दुई यत्रो बेर बसेर नयाँ दुईवटा
2-3 मिनटमा बाहिर गएको गएकै हो।
अँ अनि
त्यसै दुई घन्टा यत्रो बेर बसेर
पुरा अल्छी गर्ने के तपाईँ यहाँ ठग्ने के।
लाज नि
2-3 मिनटमा बाहिर गएको गएकै गर्ने।
म ठगेर त लास्टमा सुन्न पऱ्यो भने त
हो नि त, ठग गफाडी हो क्या मान्छे, त्यो फटा मान्छे हो, त्यो लास्ट
म
यहाँ मेरो दाइलाई त्यस्तो नभन्नु सबैजनाले।
फटा मान्छे।
भनेर मान्छे चित्त दुखेर रुन नसके नि आँसु मात्रै आयो मेरो यहाँ।
रुन नसके मात्रै चित्त दुखेर
कम्ती त दुख्छ फेरि।
रोइदिनु अब एकचोटि।
लास्ट के आउँछ बिस्तारै पाउँ माथि।
कस्तो मैले बेले नि भयो, बेरे कि बेले
तपाईँको बेरेको एकदम भेराइटी गजब भयो।
अल्छी लागेछ भन्नु नि तपाईँलाई बेल्नलाई सिधै।
होइन मैले बेल्दाखेरि पिपल पाथे भयो कि, त्यो भएर मैले बेल्न त बेलेँ अब 5-7 वटा।
यो मैले बनाउँदाखेरि यस्तो पाते भयो।
खै देखाउ त यहाँ, अहिले चाहिँ गजब भएछ ल, पर्फेक्ट 99% हो, 1% बाँकी हो।
200% भन्नु न, भएन नि।
एक पर्सेन्ट अर्को हप्ता,
1% अर्को हप्ता हो।
अर्को हप्ता बनाउँदा फेरि।
तपाईँ एउटा बनाइहेर्नु न, म बेलिदिन्छु ल।
देखाएर
तातो छ कसरी खाने? सिँगाइ हाल्दा त पोलिहाल्छ, पोल्छ।
सिँगी हाल्नु खाने पोल्दैन। सुप अलिकति ल्याइदिउँ, सुप
कस्तो तातो छ।
सबै चिकन अब
चिसो सुपले त उयो हुन्छ, चिसो भइहाल्छ नि एकैछिन।
तातो पनि तातो छ अनि यत्रो हाल भन्नुहुन्छ नि
सुप चिसो ल्याइदिन्छु के
कस्तो पोलुन्जेल नखिच्नु है।
ल, पोल्न छोडेपछि खिच्छु ल। दाइ खोइ त ऊ रविन दाइहरू आइपुगेन,
हजुर खै फटा मान्छे कता
फेरि हाल्नु लाग्यो होइन एक प्लेट ल्याइदिउँ म।
यो लिएर जान्छु, तातो रहेछ।
होइन तातो छैन, चिसो सुप हालेपछि त चिसो हुन्छ होला नि।
बोल्छ।
बस।
के भयो? के टेन्सन? के छ भने भन्नु है, मान्छेले कुट्नु पऱ्यो मार्नु पऱ्यो भनेर भन्नु, अरू चाहिँ नभन्नु। पैसाको लागि चाहिँ पैसा होइन। त्यो चाहिँ हाम्रो चिकन मोमो यो 50 प्लेटको अर्डर थियो, अनि हामी सप्लाई गर्दैछौँ। टक्क लगाएर यसरी न्युजिल्यान्डमा।
न्युजिल्यान्डमा होइन, ह्यामिल्टनमा जे जहाँ जहाँ चाहिए पनि सम्पर्क गर्नु होला।
हजुरहरूलाई चाहियो भने सम्पर्क राख्नु होला, सब व्यवस्था छ।
होम डेलिभरी व्यवस्था छ।
होम डेलिभरी चाहिँ हाम्रो रोबिन भाइ हुनुहुन्छ।
रोबिनजी के भन्नुहुन्छ त तपाईँ?
रोबिनजी अहिले मोबाइलमा व्यस्त हुनुहुन्छ, बोल्नुहुन्न उहाँ।
भोलितिर बोल्नुहुन्छ होला रबिनजी। तपाईँले माछा मार्न चाहिँ आउँदैन दाजु?
कसलाई? मलाई आउँदैन नि यार,
बल्छी खेल्नु भएन अहिलेसम्म?
मलाई माछा मार्न पनि आउँदैन, कुखुरा मार्न पनि आउँदैन, केही मार्न आउँदैन, मान्छे कुट्न मात्रै आउँछ, त्यो पनि आउँदैन। फेरि म जिस्किएको हल्का रमाइलो। यहाँ चाहिँ एउटा चिल्ली मोमो छ है, बहिनीले चिल्ली हालेर बनाएको छ। कुन चाहिँमा मोमो हो, कुन चाहिँले पिरो पर्ने हो थाहा छैन। गोपाल दाले पिरो भयो भने मार्छ, गोपाल दाले पऱ्यो, बहिनीलाई हालेछ,
कहाँ चिल्ली हालेको छैन?
सिकाएको त रोबिन दाइले भनिदिन्छु म त।
ए चिल्ली हाले र यसमा?
एउटामा हालेछ कि चिल्लो र पिठो हालेछ, कुन चाहिँले भन्नु।
हो र, मलाई थाहा छैन चिल्ली हाले भनेर।
जय कस्तो तपाईँले गाली चुप लागेर बस्यो भए कसले गर्यो भन्दा कसले गर्यो भन्दा हुन्थ्यो नि।
चिल्ली त अनि त्यस्तो धेरै चिल्ली त हाले छैन होला नि त।
दुई पिस मात्रै हो, दुई टुक्रा
कस्तो त्यो धुलो खोर्सानी कि अर्को काटेको त काम छैन, त्यो त के हुन्न।
काटेको हरियो।
फेरि अब थप
कस्तो दाइले मलाई फसाइदिनु तपाईँले
कसले? मैले कहाँ फसाउन,
भने भए हुन्थेन।
रोबिन भाइलाई पर्छ कि म आफैलाई पर्ने हो कि के त?
मेरोमा त पर्दै पर्दैन, पर्ने त हजुरहरूकै हो।
रोबिन भाइ म खोर्सानी हालेको थिएँ एउटा मोमोमा।
भाउजूको पनि पर्न सक्छ।
म हाल्छु दाइले।
मैले आइडिया मलाई परिहाल्छ
Get 4 for $40 at Macca's with the Choose Your Own Share Meal. Conditions apply.
अब गोलो हाल्नु, मैले लाम्चो हाल्छु ल।
ओके छ त
500 प्लेटको अर्डर आएको थियो।
5000।
50। कस्तो प्यातो प्यातो भयो कि।
आवाज आउनु मिल्दैन नि त। तिमीले मोमो हालेको भयो तपाईँको? अर्को एउटा पनि देऊ न, यसमा नि हाल्नु नि त।
यो कुरा साँचो छ।
कसले गेस गर्ने यहाँ कति पिस मोमो छ ल?
कहाँ
उसलाई मेरो तर्फबाट एक प्लेट अफर।
कहाँ कुनमा त्यो भाँडामा
यहाँ होइन, यो सबै
सबै
कुन त्यो भाँडामा
सबै एभ्रिवेयर
अब पेटभित्र गएको पनि गर्नु पर्यो।
होइन, त्यहाँको होइन,
50वटा होला।
जम्मा
यसमा यो लाम्चाले
सबै।
लामो 50वटा जस्तै होला,
राम्रो 40 50 60 50 50।
50-60वटासम्म।
रविन्द्रको भनेपछि के बजारको दुई दुईवटा बोकेर कहाँ हिँड्ने?
यहाँ साइडमा राखौँ, अहिले गोपाल दाइ आएपछि उनीहरूलाई।
गोपाल आएपछि थालमा खाने होला नि।
यो मेरो है,
खानु न, उयो पाकिरहेछ, पाकिरहेको छ त।
होइन, अब एकछिन खाने कहाँ एक किलो थाल्ने पुरै पुरै फेरि यो त छोडिदियो यार, आँखा लाग्यो पुरै दुख्छ यार भोलि यार, कसैले देख्यो भने पनि।
ल।
गोपाल दाले केमा दिन्ला?
उही छ। तपाईँले थालाले कि प्लेटमा?
भाउजू, तपाईँ कचौरा दिनु भाउजू, कचौरा दिनु तपाईँले।
थालाले प्लेटमा।
ल यति मात्र अट्यो ल यहाँ त।
यसरी झ्याउँदैन नि त, यति लड्यो भने त यार, यति लड्यो भने झ्याउँदैन यार।
थालै ल्याइदिन्न ठुलो।
यो कसको हो है?
कुन चाहिँ थाल ठुलो भयो?
त्यहाँ सेतो प्लेटभन्दा मुनि छ एउटा थाल।
सुनिल दाईको।
सबभन्दा ठुलो होला।
गइरहन्छ नि त्यो बाटो ल्याउने यार बरु।
बरु हुन्छ स्टिलको।
त्यस्तो भएन भन्दा त्यो तानेर बस्दा नि भइगयो नि नजिकै।
छ भयो, अरू किन खन्याइरहनु बेकारमा?
त्यो चाहिँ नतानौँ त होइन, सबै अलिअलि जाओस् होइन।
कुन चाहिँ जग्गा? कुन चाहिँ जग्गा?
आम्मा कत्रो यार।
के हाल्नलाई?
साँच्चै मेरो मोमो हाल्ला।
मोमो हाल्नलाई।
कचार हाल्दैछु कचार।
अचार कसरी कम्ती भयो यार? एक भाँडे थियो त अचार। अचार सुक्यो क्या?
सोचिरहेको छु खोर्सानी चाहिँ मलाई नपरोस्।
साँच्चै मैले कतिचोटि भने
बसिरहेको छु म।
के ए म
यो पास गर्नु न भनेर।
डन हो क्या पुरै। दिदी उता भाउजूलाई दिनु त।
मैले खोर्सानी चाहिँ कहाँ पऱ्यो भनेर खोजी गर्दैछु।
पास गर्नु त उता उता।
Thank you.
उयो सबैजना म आउँछु, यो खन्याउन लगाएको।
त भुइँमा गएर किन बस्यो?
हजुर यता आउनु न, कति चिसोमा बस्नु भयो तपाईँ?
तिम्रो पाकेन?
थप अचार छैन है।
थप अचार छैन? अचार बनाउनु पर्ने भयो फेरि।
अचार धेरै कम भएछ आज त।
सुखान के बनाएको छ यार।
कति ल्यायो र गोलभेडा?
छ गोलभेडा त।
गोल।